सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। घर लिप्नु भएको
घर लिपेको ए घर लिपेको।
साउने सक्राति लागेछ मनाएको सक्राति एक्लै खाइदिनु अरे एउटा
सङ्क्रान्तिमा लिप्नु पऱ्यो नि त।
एक्लै हो।
दारी जुङ्गाहरू लाएर गएको छ। यो किबीको बोटमा मा कसम, ए किबी यति
धेरै पो लाग्छ त।
छजना पनि भयो दादा। यो घिउ त खिरमै।
च्याउ खानु मिल्छ नि फेरि गाईचहरू। यो कालुङ्गे च्याउ भन्छ क्या यतातिर हाम्रोतिर चाहिँ। Hello everybody, welcome back to new day new भिडियोको साथमा हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि I hope हजुरहरू सम्पूर्ण सबैजना सन्चै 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 हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अनि सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आजको दिनबाट साउन पनि सुरु भयो। अनि आज म चाहिँ यता हाम्रो गाउँतिर चाहिँ पानी परेर के फेरि आज हाम्रोमा पूजा छ नि त, माथि देवी पूजा गर्नुपर्ने छ। म केही खाएको छुइनँ, बिहान मुख पनि धोएको छुइनँ। यहाँ माथि गाईको दुध चाहिने भएर गाईको दुध लिन जाँदैछु माथि म चाहिँ बडाबाबुको घरतिर। अनि आजको दिनबाट नारीहरूमा, विशेष गरेर नारीहरूमा के हातमा साउने चुरा अनि हातमा मेहेन्दी भर्ने कार्यक्रम सुरु भयो होला सायद। हजुरहरूले राति नै भरिसक्नुभयो होला कतिजनाले। अनि विशेष गरेर नारीहरूप्रति, नारीहरूमा चाहिँ, महिलाहरूमा चाहिँ यो प्रथा पहिलेदेखि नै छन्। हाम्रो गाउँघरमा चाहिँ प्रायः त्यस्तो छैन। बाबुआमा के अरे हाम्रो आमाहरूलाई त के साउने सक्राति के के भन्छ नि, के औँसिनु, काना गोरुलाई औँसिन पुर्ने भने जत्तिकै हो हाम्रो गाउँघरमा चाहिँ। अब किनभने घाँसपात गरिराख्नेलाई के को मेहेन्दीको कुरो होइन, मेहेन्दी बाबुआमालाई के को, हाम्रो आमाहरूलाई अहिलेसम्म के हो मेहेन्दी, के हो साउने सक्राति। साउने सक्राति जो बारीको भित्तामा, बारीको डिलमा, बारी कहाँ जङ्गलमा साउने सक्राति। सो गाइजहरू, आज म चाहिँ माथि जाँदैछु, जग बोकिरहेको छु गाईको दुध चाहिने भएर। यता बाबा मम्मीहरूले कोदो पनि रोपिसक्नु। बिहानदेखिको, बिहानभन्दा नि रातिदेखिको पानी परेको, अहिलेसम्म पानी चाहिँ रहेको छैन। पानी आएको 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 छ गाउँमा चाहिँ, पुरा पानी आएर बिजोग छ। आज पूजा पनि कसरी गर्ने भइरहेछ। पानी पऱ्यो नि त यता पुरा। यो चाहिँ बोजू अघि आइसक्नु भएको छ, बोजू यता। बोजू ए बोजू कता जानुभएछ बोजू चाहिँ हुनुहुन्न रहेछ। ए म माथि जान्छु है। घरको बाटो फेरि आमामामा आमामामा पानी परेर के आज बिहानदेखिको पानी परेको, रातिदेखिको पानी परेको, पानी परेको परेको छ। यता चाहिँ हाम्रो ढाँडे घर है यो। अनि त्यता यहाँ पर जुन यता चाहिँ फेरि मेरो घर, यहाँनिर हो नि फेरि गाइजहरू। यो मासतिर रोडबाट आउने हो, रोडै रोड फेरि मकै। यहाँ माथि बडाहरू घरमा आइपुगेको छु। अब दुध सुध लिएर जान्छु। आज बिहानदेखिको रातिदेखिको पानी परेकोले गर्दाखेरि पुरै आमामामा साउने सक्राति लाग्यो आजबाट, साउन सक्राति। गाउँघर पुरा पानीले। यता आमा चाहिँ
ओइ बडा कटहर खाएको फोटो खिच्ने रे।
घर लिप्नु भएको,
घर लिपेको ए घर लिपेको।
साउने सक्राति लागेछ मनाएको।
सङ्क्रान्तिमा लिप्नु पऱ्यो नि त।
सङ्क्रान्तिमा गाउँघरमा सङ्क्रान्तिमा त घर पो लिपिन्छ त। आमामामा कटहर त
कटहर खाइन्छ भन्, कटहर खाइन्छ सङ्क्रान्तिमा भन्।
कटहर खाएको है।
त्यो कटहर खा।
बडा चाहिँ कटहर खाँदै हुनुहुँदो रहेछ राम।
खाँदैछ भन्।
ए हैट एक्लै खाइदिनु अरे एउटा
एक्लै हो।
दारी जुङ्गाहरू लाएर गएको छ।
दारी जुङ्गा पनि लाउँदै खाऊ न।
खा कटहर खाने भए
म त बिहान केही नखाइछ।
हुन्छ फलफुल त।
एक्लै सकाइदिनु भइसकेको छ बडाउले चाहिँ फेरि बिहान बिहानै कटहर।
बिहान बिहान यहाँ बल्ल बल्ल पाएको। यो।
यति मात्रै अलिक थोरै थेर छ नि त यो त। यता बडाउ एक्लै हुनुहुन्छ, फेरि बडाउ चाहिँ यता। ए बडाउ दुध लिन आएको
ल यहाँ सन्तोष बाबुलाई नि राम्रो पार्ने सन्तोषमा धार ल्याइहाल्छ। माथि चामखोर लग्यो है अहिले भर्खरै ढोल्नु पऱ्यो सन्तोष बाबुलाई है।
हुन्छ। बडी आमा के कस्तो हुँदैछ?
गयो काठमाडौँ खै अनि खै काठमाडौँ गयो ढोल्न त अलिकति मैलो बोक्नुपर्छ।
हुन्छ होला हौ।
ल काठमाडौँ गयो हिजो ज्ञान।
अनि खाना चाहिँ कसले पकाइदिन्छ त आफै? यहाँ दाइहरूकोमा चाहिँ फेरि यति, यहाँ बडाहरूकोमा चाहिँ यति धेरै किबी फल्छ यहाँ। आमामा किबी पनि अब टन्न छ क्या किबी यहाँ चाहिँ बडाहरूको किबीहरूमै त सबैजना। किबी के कस्तो भयो भनेर गाउँघरमा किबी यति धेरै फलेको छ यसपालो फेरि। आमामा किबीको बोट त ल हेर्नुहोस् है त गाइजहरू, बिहान बिहानै यो किबीको बोटमा आमा कसम यी किबी यति धेरै फलेको छ क्या यी गाउँघरमा। यो किबीको बोट हो यो सबै। यो चाहिँ यो भित्र टन्न छ क्या यहाँ, लगभग यहीँ होला 15-16 झ्याङ चाहिँ यहीँ होला दाइहरूको। यति धेरै बडाहरूको यति धेरै फलेको छैन। आमाम यता पनि लाउनु भएको छ, यो पुरा किबीको बोर्डै हो यतातिर नि। यो किबी यता नि हुँदैछ। अब लेट्स भित्रबाट हेरौँ है त, यो भित्र कति के छ भन्ने कुरा। आमा पानी पानी भइसक्यो जम्मेर यहाँसम्म त यो पुरा किबी आछु पानी पानी भएछ हौ। आमाम किबी त बबाल फलेको छ हेर्नु न। तर यसपालो खासै त्यति अब पोहोरको पहिलेको जतिको चाहिँ किबीहरू नभएको देखिन्छ। अब सानो सानो भए पनि धेरै छ हुनु त, तर यो के लागेको छ भन्थ्यो कि यसपालि किरा न के लागेर सबै झर्रा लागेर सब झरेको छ भन्दै हुनुहुन्थ्यो। यो किबी यति धेरै फलेको छ। आमामामा अब यसलाई बजार एरिया हुने हो भनेदेखि अब बजार छैन नि त यो तपाईँहरूको गाउँठाउँमा के कतिले बिक्री हुन्छ होइन यो किबीहरू। हाम्रोतिर चाहिँ अब बजार हुँदैन गाउँघरमा, त्यही हो बजार नभएपछि ए त गाउँघरमा जो जो आउँछ त्यसलाई खानिदिने अनि पठाइदिने त्यही हो। अब 250 रुपियाँ केजीले बेचिन्छ पहिले पहिले चाहिँ, पछि पछि अनि फेरि किबी त आमा किबी छ नि। हेरौँ न किबी कति छ त। अब यो किबीकै बोर्ड भइहाल्यो नि यो सबै भित्र। आमामा अब हेरौँ है त यो किबीलाई, यो अलिक सानो सानो दाना छ यहाँ चाहिँ, यो पल्लोमा छ क्या खतरा ठुल्ठुलो दानाहरू चाहिँ पुरै किबी हो क्या। आमामा हेर्दाखेरि कस्तो गोठ जस्तो देखिन्छ यार यहाँ त, हाइट बबाल छ यार यता किबी। यो त कस्तो भेडाको जस्तो रहेछ। यो कति धेरै बाक्लो छ यार यतातिर झन्। यो सब किबी हो नि त। यो किबी अब यसलाई बजार एरिया हुने भएदेखि हाम्रो गाउँठाउँको यो जुन अर्ग्यानिक किबीहरू छ यसलाई एक बजार एरिया पाउने हो भनेदेखि यो कृषकहरूले त्यति धेरै दुःख गरिराख्नै पर्दैन क्या। यो झ्याम्म लाएर यो यति धेरै किबीहरू बेच्न पाए है, एक वर्षमा आम्दानी कति चाहिँ आउँथ्यो होला त। ल हेर्नुहोस् त है, आम्मा किबी फलेर फलेर यताबाट अर्को टन्न छ किबी है। ल हेर्नुहोस् है, यो पातै भएर छ क्या। आम्मा कति धेरै बाक्लो छ बाक्लो हेत्तेरिका। ल किबी खाने भए हाम्रो बडाउ घरमा सम्पर्क राख्नु होला पछि। अनि यदि कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो हेर्दै हुनुहुन्छ भने अबको 4-5 महिनापछि यो सब किबीहरू रेडी हुन्छ। अनि रेडी भएसँगै तपाईँहरूले अब यो किबी अब यो 4-5 महिनापछि सबै किबीहरू रेडी हुन्छ, पाइसक्छ। अनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि किबी चाहिन्छ भनेदेखि सम्पर्क गर्नुहोला र सम्पर्क गरेसँगै हामी कहाँ आउनुहोला। हामीले अब यो बजार एरिया हुँदैन नि त यो किबीको, अनि बजार एरिया नभइसकेपछि अब त्यत्तिकै बिग्रेर जानुभन्दा बरु यदि तपाईँहरूले हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन कुनाबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँबाट कमेन्ट गर्नुहोला र तपाईँहरूको सम्पर्क नम्बर छोडिराख्नु होला। हामी पछि किबी रेडी भइसकेपछि हजुरहरूलाई फेरि त्यही सम्पर्क नम्बर मार्फत हजुरहरूलाई उपलब्ध गराउने कोसिस गर्दछौँ। यति धेरै किबी फलेको छ, पछि बजार एरिया नभइसकेपछि हामीलाई यसलाई बिक्री गर्नको लागि गाह्रो हुन्छ नि त। गाह्रो भएको बेला अनि हजुरहरूलाई मनपर्छ भनेदेखि यदि सम्पर्क राख्नु होला है त। यो त एउटा घरको मात्रै भयो, गाउँघरमा अझै बढी नै छ है, कति धेरै छ। अब म आगामी भिडियोहरूमा पनि देखाउने कोसिस गर्छु, मेरो भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु होला। अझै पनि बाँकी छ, धेरै छ गाउँघरमा यस्ता किबीका नमुना ठाउँहरू तपाईँहरूले अझै देख्न बाँकी नै हुनेछ। अझै हेर्दै जानु होला आगामी भिडियोहरूमा। म यता मम्मी घर लिप्दै हुनुहुन्छ। घर लिपेर सबै पूजाको लागि सामान रेडी गर्नु पऱ्यो नि त। घर लिपिसक्ने अनि त्यसपछि टक्क सामान रेडी गर्नुपर्छ, यो सफा गरेर। अनि आज पूजाको लागि पाठा यो चाहिँ घरमा चाहिँ टपरी बुन्नुपर्छ। टपरी बुन्नको लागि अब नेभाराको पात टिप्नु जाँदैछु म चाहिँ। नेभाराको पात टिपेर टपरी बुनेर अनि टपरीमा चोखो मुख लाएर चोखो सबै हरेक कुराहरू चोखो गर्नुपर्छ भन्छ नि त गाउँघरमा। अनि चोखो सबै कुराहरू चोखो बनाएर गर्नुपर्छ। अरे मेरो चाहिँ फेरि यहाँनिर चोट छ क्या, यति धेरै ठुलो चोट छ नि त। यो चोटले कस्तो नराम्रो देखिन्छ अरे, निधारमा छ यति ठुलो चोटी क्वाच्च काटिदिएको छ सानो बच्चामै। यसको पात टिपेर यसको अनि टपडा बुन्नुपर्छ। यसरी जति पनि सामान रेडी गरिरहेको छौँ, जति पनि अब पूजाको लागि भनेर तयार गरिरहेको छौँ नि, यो सबै देवी पूजाको लागि हो। यता पात पनि रेडी भयो, यति भए टपरी बुनिहालिन्छ। अनि टपरी बुनेर अब पिठो पिस्नुपर्छ, जाँतोमा पिस्नुपर्छ। अहिले चाहिँ जाँतोमा अब थोरै पिठोको लागि मिलै जानुपर्छ। अब मिले जानको लागि ढिलो हुन्छ नि त, मिले गएर कहिले पिसिरहनु, अब जाँतोमा पिस्ने, जाँतोमा भए छिटो नै हुन्छ नि त अलिकति। त्यही एक माना त्यस्तै त हो नि टिप्ने भनेको, के अरे पिस्ने भनेको। यता टपडा बुन्दैछु म चाहिँ, यता रेडी हुँदैछ टपडा। टपडा त फेरि कडा कडा बुन्छु नि म भने। ए ए ए ए ए ए ए ए झन् यस्तै हो मसँग भएको कला नि, आफूले जति जान्छ त्यतिसम्म गर्ने त हो नि होइन। अब यसमा सबै सामानहरू, यसमा धुप अनि अचेता, त्यसमाथि अबिर अनि घिउ अलिक कुराहरू राख्नुपर्छ नि त यहाँ। अनि त्यही बनाउँदैछु क्या म चाहिँ, यसको लागि यो पूजाको लागि रेडी गर्दैछु। अब बाँकी नै छ अझै है त। अनि ड्यामडुममा छ यता, यता पनि यो सबै खेतबारीहरू पुरा हुँदैछ। अनि यसलाई लिएर आएको हो कि खासमा म चाहिँ यो किन लिएर आएको हो भने यतातिर बाँदरले मकै स्वाहा पार्दैन नि त, यो सब बाँदरले मकै खाएर। अनि यसको दिनभरिको ड्युटी आज डन्डको ड्युटी भनेको यही हो। आज यहीँ बस्छ दिनभरि अनि यसले मकैको रक्षा गर्छ है। यतातिर चाहिँ के भयो भने यो सबै उसले खाइदियो क्या, यो बाँदरले खाइदिएर मकै बाँदरले खाएकोले गर्दाखेरि यसलाई यहाँ लिएर आएको। अब यो दिनैभरि यहाँ रुएरै बस्छ। चोप चोप चोप, आज तेरो ड्युटी भनेको यही हो, ड्युटी गर्ने। बाँदर आयो भने च्याप्प पक्रिने अनि तिचुड्दे भाइ। ए यसको दिनभरिको ड्युटी भनेको आज यहीँ हो। गोठ फेरि बनाइदिएको। ल भाइ राम्रोसँग ड्युटी गर्ने त्यहाँ। म पनि एकछिन पूजामा निक्लिँदैछु, माथि देवी पूजा छ हाम्रो। आज साउन 1 गते कान्छाको पूजा तोडिदिएको थियो भने कान्छाको भाकाल गरेको रहेछ घरबाट। अनि त्यो भाकाल चाहिँ आज देवी पुजामा गरेर यहाँ पाँच कन्या माताकोमा पूजा गरेर जाँदैछु। म पनि जाँदैछु। आइरहेको ठाउँमा चाहिँ पुग्नुपर्ने क्या हाम्रो यो चाहिँ देवी थान, हाम्रो पाँच कन्या पञ्चकन्या माताको थान है यो चाहिँ। यहाँ कति किंवदन्तीहरू के के छन् भने यहाँ जति पनि स्वच्छ मन अनि चोखो मुख लिएर मागेको कुराहरू पुरा हुन्छ भन्छन् एउटा किंवदन्ती, त्यो पनि छ। यहाँ कति धेरै छ क्या यहाँको कुराकानी म एकछिनमा बताउँछु है तपाईँहरूलाई। गत वर्षको स्थानीय सरकारबाट हाम्रो पनि यो थानलाई केही मर्मत सम्भार गर्ने कुरोमा हामीलाई पनि यो थानलाई एउटा अलिकति हेर्ने आकर्षक दृश्य बनोस् भनेर, आकर्षक बनाऊँ भनेर केही सुधारको कार्यक्रमहरू आएको थियो, केही सुधारको बजेटहरू थोरै थोर बहुत आएको थियो। त्यसले केही कामहरू गरे स्थानीय हामी सबैजना मिलेर गरेका छौँ। Let's see है। यो भयो, त्यो भयो, त्यो माथि पाँचवटा धाराहरू छ। यतातिर यो चाहिँ पानी यहाँ चाहिँ जम्मा गरिएको छ ताकि पछि हामीलाई हिउँदोमा चाहिँ पानीको अभाव हुँदाखेरि यहाँबाट केही सिँचाइको लागि चाहिँ यहाँबाट गरिनेछ। अनि यतातिर यो पाँचवटा ढुङ्गे धाराहरू हो। हुनु त हाल यतातिर पानी चाहिँ आएको छैन, एउटा मात्रै धारामा पानी रहेछ यता चाहिँ। अनि यहाँबाट सबै बनाएर यो पाँचवटा धारामा पानी झर्दथ्यो। पाँचवटा धारामा अहिले पानी मासतिरतिरै पुरा यहाँ सरसफाइ गर्ने कोही छैन नि त। सरसफाइ गर्ने कोही नभएपछि यो पानी अहिले एउटा मात्रै देखिन्छ। अनि यता चाहिँ पूजा गर्ने टोलीहरू। पाठा काटिसकेको पो
धामी हो र
सन्तोष पनि, सन्तोषको नि हो आज। सन्तोष, यहाँ हाम्रो बाजे हुनुहुन्छ, बाजे पुजारी चाहिँ यता
सन्त के अरे विष्णु बाबु
खिर रेडी हुँदैछ। यहाँ चाहिँ खिर
यो कसलाई मुटु नि फेरि
पुरा दुधमा पाकेको
मुटु लामपर्छ सबै, मुटु मृगलो सबै लामपर्छ।
मुटु नआउँछ त अनि
मृगलो ए के अरे मुटु नलाउने
यहाँभित्र
मुटु र कलेजा भनिन्छ त मान्छे। अनि
होइन,
पूजा राम्रै हो।
अहिले ऊ गर्नु चाहिँ हुन्छ, बाहिर पोल्नु चाहिँ
ए चाहिँ हाम्रो पञ्चकन्या माताको थान।
नानी ऊ ल्याउ ल्याउ
अब हाम्रो चाहिँ पूजा भित्रको चाहिँ काम सकिसकेको होला।
नानी। अब
अब चढाउनु बाँकी,
कत्रो कत्रो ल्याएको हौ होइन, उतापट्टि गर्न मासु पोस्छ यस्तो लामो लामो सानो खोपडी
अब चढाउनु मात्रै बाँकी होला। यता दुईटा पाठा।
अनि कहाँ लग्यो त अनि?
छोटो छोटो पैसा त होइन।
केही हुँदैन।
सन्तोषको पूजा चाहिँ सन्तोष यसपालि बिहे गर्नुपर्छ है।
सँगै गर्ने हो त तिमीहरू, सँगै गर भनेर भाइ गरेर गर्ने भन्न खै त हो, त्यो कुरो नगर्ने
सन्तोष त्यही गर्नुलाई भाकल गरेको होइन त।
हो नि, सँगै गर्ने दुईजना ल।
सन्तोष
ठिकै होला पानी हेर कता कता पुग्यो
हाले यतातिर
अब रेडी भयो, सबै
खतरा छ नि त।
त्यही भनेको अस्ति मैले
प्रसादहरू रेडी हुँदैछ गाउँघरमा।
मुम्बई ब्याङ्क रहेछ, भाइ कान्छा र बहिनी कान्छी
अब पूजा, आज पूजा भनेको यो हाम्रो देवी पूजा हो।
भनेको
देवी पूजा गर्दाखेरि अब
कतिवटा गरिसक्यो त्यो
माइला
आजको त्यो जसले भाकल गरेको छ भाकल तोड्ने भनेको छ।
डिग्री चारवटा भइसक्यो, डिग्री पास गरेछ सबै।
यहाँ चाहिँ साउन पहिलो दिन अब आज साउने सङ्क्रान्ति पनि हो, त्यही भएर आजको दिन राम्रो भनेर चाहिँ यहाँ
विराटनगरको खतरा खतरा पढाइ, बाउ पनि डिग्री पास गरेछ। अनि अहिले त बुढाबुढी त बेग्लै कोठा प्लट्टै लिएर बस्छ अरे, छुट्टिसकेर उनीहरू त
माइला माइली
सबैजनाको भाकल तोड्ने कार्यक्रम आज चाहिँ।
मालो फ्ल्याट
हुन्छ
अब प्रसाद खाने बेला भयो हाम्रो चाहिँ पुरा सबैजना यहाँ मामाहरू चाहिँ प्रसाद रेडी गर्दै हुनुहुन्छ।
छजना मात्रै हो नि त, हामी छ
होइन त्यो
अनि यता भित्रको काम चाहिँ सकिसक्यो हाम्रो।
सातजना हो। होइन नानीलाई छुट्याइ नि त घरलाई बेग्लै गर्दै
त्यसो गरौँ न।
त्यहाँ बाउ र सन्तोष चाहिँ टाउको बनाउँदैछन्।
उ त तपाईँको
त्यहाँ खिर छ, यता खिर रेडी।
बाहिर र भित्र यता र उता गर्दा कहीँ रहेको लाग्छ त
नानी हो त फर्काउने खै
छजना मात्रै भयो काका।
कानमा त
यो घिउ त खिरमै लगाइदिउँ।
हुन्छ नि, हो घिउमा हाल्नु हो, नभए त अघि हाल्नु पर्थ्यो नि।
लगाइदिए। नसुन दाजुले सुको खाने खाँदैन दाजु।
मामा हुनुहुन्छ पुरा बाँड्दै हुनुहुन्छ।
राम्रो भयो। अहिले फेरि ट्युसन कोचिङ र ट्युसन खतरा चलिरहेको छ, तकडा छ अरे केटी। अरू भने मेरो पैसा कोचिङ ट्युसनमा धेर आउँछ भन्छ अरे।
ए
यता
दोसानो पनि लाग्ने बुहारी आमाहरू लाग्दैन।
प्रसाद रेडी।
यो तानेर खाऊ न लु,
ए भान्नु खाउनु
खाऊ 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 खाऊ।
लु खाउँ खाउँ खाउँ। सन्तोष पनि आऊ, त्यो अहिले छोडिदेऊ।
खाऊ बात छिटो।
केटी केटी आइहाल्यो भने अहिले दिउँ ल यहाँ।
अँ देऊ देऊ
खाऊ खाउ
खोइ
जेठालाई।
यहाँ बाजे अब घरसम्मको यात्रा। पूजा एकदम राम्रो भयो आजको पूजा। अनि अब घरमा जाने टक्क सबैजना भेला हुन्छौँ आज चाहिँ, तलतिर मासतिर पर वरपरको। अनि झ्याप्प हाम्रै घरमा खानाको तयारी गर्ने अनि खानासाना खाने। आजको लगभग खाना खायो भनेको हाम्रो 2-3 बज्छ होला। अब गएर खाना रेडी गर्नु पऱ्यो। म चाहिँ झर्दैछु, बाबुहरू कान्छाहरू चाहिँ एकछिनमा आउँछ। हाम्रो चाहिँ खानाको लगभग टाइम भनेको चाहिँ 10 बजीको थियो, तर 10 बजीसम्म पूजा गर्नै लागेर अहिले भनेको ठ्याक्क 4 बज्न लाग्यो। 4 बजीसम्मको खाना खायौँ अनि टन्न पेट भएको छ। अनि हजुरहरूले पनि खाजा नास्ता सबैले खाइसक्नुभयो होला। अब म चाहिँ यहाँ तलसम्म जाँदैछु आज गोरुलाई यसो घाँसपात गर्नको लागि। म फेरि आज यति धेरै गर्मी छैन क्या, घाम लागेको त्यही माथि गर्मी हप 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 छ। आजको दिन फेरि पुरै गर्मी। ठ्याक्क यता चाहिँ हाम्रो ठुलबारी हुन्छ, म चाहिँ ठुलबारी एरिया आइपुगेको छु। अनि यहाँबाट अब थोरै छ यी परतिर त गोरु सारेर अनि गोरुलाई यसो घाँसहरू दिएर घर जानुपर्ने। तल घारीमा छ क्या हाम्रो गोरुहरू चाहिँ। अनि घारी यति धेरै घाँस छैन, आम्मामा, फेरि गोरुलाई यतातिर चाहिँ घाँस काटिराख्नु पर्दैन कि, आइदिने अनि सारिदिने। वाउ, च्याउ रहेछ हौ यहाँ त, च्याउ फलिरहेको रहेछ यार यहाँ। यो चाहिँ च्याउ खानु मिल्छ नि फेरि गाईचहरू, यो कालुङ्गे च्याउ भन्छ क्या यतातिर हाम्रोतिर चाहिँ। अनि यो च्याउलाई चाहिँ फेरि मान्छेले छुयो भने, मान्छेले देखेर छुयो भने चाहिँ फेरि कुहिहाल्छ अरे क्या यो च्याउ चाहिँ। अनि ओ अरू गोरु त्यहाँ छ, म यताबाट जाँदैछु। यस्तो घाँस भइसकेपछि, यति धेरै घाँस भएपछि के दिनु पर्यो गोरुहरूलाई? आमामा, यहाँ यता हेर्नु न घाँस पुरा सबै घाँसै घाँस हो। यतातिर हरियो ड्यामडुम घाँसै घाँस छ। अनि हाम्रो गोरुहरू चाहिँ यहीँ घाँसकै बिचमा नि हाम्रो गोरुहरू त पुरा यो हेरौँ न घाँस कति धेरै छ। तलतिर गोरु भइहाल्यो। अनि उता सबै यो उँधो उँधोको सबै यिनीहरूले खाँदै खाँदै आएको छ। अब कहाँसम्म पुग्छ यो पनि घाँसै घाँस छ। यो धेरै खायौँ हामीले चाहिँ यस्तो। तर आजकलको केटाकेटीलाई के नेवाराको दाना के हो यस्तो कहाँ खान्छन्, पचाउनै सक्दैन नि आजकलकोले। यता त यस्तो भइहाल्यो। अब गोरु दुइटै गोरुलाई यो सारिदिइहाल्यो, यता हातमा च्याउ पनि पाइहालेँ। अब यो च्याउ पनि खाइन्छ होइन। यो कालुङ्गे च्याउ भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ के कसो भन्छ। यसलाई खानु मिल्छ क्या भुटेर, यो होइन मिठो हुन्छ यो चाहिँ। अनि यो च्याउ खाइन्छ आज। आज फेरि साउने सक्राति हो, सक्रातिको दिन मासु त अभियसली घरमा हुने भइहाल्यो होइन। अनि घरमा मासु छ, अनि यता च्याउ र मासु है के खानु हुँदैन भन्थ्यो, तर आज खाइँदैन होला। यस मासु हुँदा हुँदा कहाँ च्याउ खाइन्छ त हामी। यो चाहिँ कसैलाई दिन्छु बाटोमा भेट्नेहरूलाई। अब यहाँबाट उँभो जानुपर्छ म चाहिँ। हाम्रो गोरुहरूलाई तल बाँधेर आइसकेको छु। अब म गाइजहरू च्याउ हातमा छ, अनि च्याउ सँगसँगै मासु र च्याउ खानु हुँदैन भन्ने मैले सुनेको थिएँ, त्यो सही हो या झुटो गलत हो त्यो चाहिँ अब बाबालाई पनि सोध्नुपर्छ नि त, बाबा र मम्मीलाई, अनि मात्र थाहा हुन्छ हजुरहरू। अनि हजुरहरूले यो देख्नु भएको छ यस्तो च्याउहरू सायद देख्नु भएको छैन होला हजुरहरूले। अझै मकैबारी छ, यो पुरा मकैबारी यतातिरै यो सबै मकैबारी, मकै पाकेर कस्तो दामी भइरहेछ, सब मकै पाकेरै रातामै छ नि त। गर्मीले कि आज गर्मी अति नै छ यार, पानी आउला जस्तो भइरहेछ, फेरि गर्मी धेरै छ हाम्रो। त्यसपछि आज चाहिँ फेरि गाउँघरमा के चलन छ भने आजको राति बेलुकी चाहिँ खानासाना खाइसकेपछि राँके फाल्ने भन्छ। त्यो राँके फाल्नु पनि आज बाँकी नै छ, बेलुकी फालिन्छ। राँके फाले बापत के छ भने दुःख कष्ट, अब दुःख बिरामी, अनि अब पहिले पहिले चाहिँ के भने लुतो आउँथ्यो अरे नि त मान्छेहरूलाई, गाउँघरको मान्छेहरूलाई लुतो अनि झाडा पखाला सबै हैजा रोग जति सबै राँके फालेसँगै जाओस् भनेर एउटा के भन्छ पुरानो जुन सोचाइ छाप छ त्यसलाई चाहिँ त्यही मार्फत फालिन्छ अरे। त्यो भएर हामी फाल्छौँ। त्यो पनि चाहिँ कसरी फाल्छौँ भने हाम्रोतिर चाहिँ अब खानासाना खान्छौँ, खानासाना खाएर अनि यता थाल नाङ्लो ठट्टाएर अनि हो राँके आयो राँके राँके लुतो लैजा खै के के लैजा हैजा लैजा सबै भनेर फाल्छौँ कि हाम्रोतिर चाहिँ। अब भरे चाहिँ खाना खाइसकेपछि अनि एउटा घरदेखि उँधो फाल्छौँ, राँकेको रूपमा अगुल्टो फाल्छौँ, जुन चाहिँ आगो हुन्छ नि त त्यसलाई फाल्छौँ। अनि घरबाट उँभो पनि फाल्छौँ, दुईचोटि गरेर फाल्छौँ। त्यो चाहिँ त्यो फालियो भने चाहिँ अब गाउँघरमा दुःख नहुने अनि त्यही माथि अर्को के भन्छ रोग हैजाहरू चाहिँ कष्ट भएर जान्छन् अरे कि। फुल फुलेर कस्तो राम्रो छ, कडा छ त फुल त यो। अब दिने मान्छेहरू छैनन्, टाढा छन्, छन् त छन् तर टाढा छन्, के गर्नु। त्यो पनि यतातिर लाएर। ओके, आजको दिन यस्तै भयो। अब आज अलिक भिडियो लामो हुने भयो। आज बेलुकीको भिडियोहरू चाहिँ म भोलिको भ्लगमा म लिएर आउनेछु। अनि आजको दिन भनेको यसरी नै बित्यो। आज मेरो छुट्टीको दिन, छुट्टीको सँगसँगै अब हरेक कुराहरू आनन्दको साथ हरेक कुराहरूसँग भलाकुसारी गर्दै अब सबै समेट्नु त सकिएन, तर पनि केही कुराहरू समेटेको छु। समेटेको जति जति पनि समेट्न सकेको छु, प्रयत्न गर्दैछु। त्यसलाई एक तपाईँहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्दै, अनि यता फुललाई ध्यान नदिनु होला, यता ध्यान दिनु होला। अनि यस्तो रातो फुललाई तिर मात्रै होइन, हामी जस्तोलाई पनि सब्सक्राइब बटन दबाउनको लागि तयार भएर बस्नु होला। यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु म चाहिँ। गाउँघरको यथार्थ वास्तविक कुराहरूलाई अब हजुरहरू सामु प्रस्तुत गर्न पाऊँ भन्ने मेरो चाहिँ एउटा हो। अनि त्यति मात्रै होइन, मलाई के लाग्छ नि, एउटा मैले आज लिइरहेको यो सानोतिनो भिडियोहरूले म भोलिको दिनहरूमा मलाई पनि मेमोरी होस् भनेर म पनि केही भिडियोहरू यस्तै सानो सानो क्लिपहरू राखिरहेको हुन्छु। अनि हजुरहरूको साथ सपोर्ट मायाको धेरै धेरै आभारी गर्दछु म चाहिँ, अनि आभारी पर्दछु। हजुरहरूले आजसम्म जतिजनाले माया गरिदिइराख्नु भएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद। अनि आज पनि बढी माया साथ सपोर्ट दिनको लागि मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई ट्याङ ट्याङ पारेर थिचिदिनु होला भन्दै आजलाई यति नै। भोलिको भिडियोमा सम्पूर्ण कुराहरू लिएर आउनेछु। आजलाई यति नै। Okay, bye bye.